हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईहरुलाई नुनसान राई युट्युब च्यानलमा। र आजको मेरो भिडियो चाहिँ म यहाँ फुल लिएर रोप्ने काम छ है, सयपत्रि फुल। यहाँ साथीहरू पहिला पहिला मैले मजाले फुलहरू सयपत्रि फुल लिएर रोपेको थिएँ, मजाले ढकमक्क फुलेको थियो। तपाईहरुले पनि कतिवटा भिडियोमा त देख्नुभएको थियो होला। यहाँनिर म भिडियो स्टार्ट गर्थेँ अनि कहिलेकाहीँ यहाँनिर आएर म भिडियो इन्डिङ गर्थेँ। अब यहाँ चाहिँ म फेरि सयपत्रि फुल लिएर गमलामा रोप्नुपर्ने हुन्छ। अहिले चाहिँ अब म फुल लिनु जान्छु। हेलो साथीहरू, मैले चाहिँ यही फुल लिएर आइसकेँ, सयपत्रि फुल है। यहाँ अलिकति आए, यहाँ दुई झोलाको चाहिँ मैले झिकेँ, अनि मैले यहाँ पनि छ, अब यो पनि म झिकेर राख्छु। अनि भरेमा, अनि यहाँ अब भरे माटो बनाएर म चाहिँ गमलामा रोप्छु आज यो फुलहरू है। यसरी यहाँ झिक्दै राख्नुपर्ने हुन्छ फुललाई चाहिँ। यो मैले चाहिँ यहाँ 30वटा लिएर आएको छु, ओरेन्ज कलरको, येल्लो कलरको, गोल्डन कलरको सबै मिक्स गरेर। ल यो त भाँचिसक्यो पनि अलिअलि। फुलको बिरुवा लिएर यहाँ झिकेर राखिसकेँ। अब भरे रोप्छु म एकछिनमा है। मेरो यहाँ ड्रागन फ्रुटको बिरुवा चाहिँ यहाँ छ, को को लानुहुने हो कि यहाँ लानेलाई दिनुपर्ने। र साथीहरू मैले चाहिँ जाँदा जाँदै बाटोमा यो देखेर मैले चाहिँ निनिसालाई खेलाउन ल्याइदिएको छु भाँडाकुँडी। म दिन्छु है त। टिङ टिङ, आँखा चिम गर, आँखा चिम गर्नुहोस्। ए खोला खोला, निनिसाले आँखा चिम गरेको हेर। ए निनिसालाई माम पकाउनु ल। ल साथीहरू, निनिसाले चाहिँ यहाँ खेलाउने नि ल्याइदिएको थियो, बाटोमा जाँदा देखेर यहाँ ल्याइदिएको उसलाई, खेल्दैछ, माम पकाएर खाँदैछ। के मन पर्यो निनिसालाई? आइसक्रिम हो? ल खाऊ। निनिसालाई चाहिँ सबैभन्दा आइसक्रिम मन पऱ्यो अरे, खाँदैछ। छ्या, मिठो छ छैन? मिठो छैन? ल ल माम पकाएर हामीलाई पनि देऊ ल। ल हाई गाइस भनिदिनु ल। यो चाहिँ मैले ड्रागन फ्रुटको बिरुवा क्षेत्रपाटी पठाइदिनु लागेको, एकजना भाइले अस्तिदेखि भन्नुहुँदै थियो यहाँ इनड्राइभ बुकिङ गरेर पठाइदिनु पर्यो भनेको, त्यत्तिकै भएर थियो। आज चाहिँ मैले रेडी पारिदिएको छु। ल मैले बुकिङ गरेको इनड्राइभ भाइ चाहिँ आइसक्नुभयो, अब म यसलाई पठाइदिन्छु। यो चाहिँ भुँडे गणेश टेम्पल क्षेत्रपाटीमा पठाउने हो, एकजना भाइलाई अस्तिदेखि भन्नुभएको थियो, आज चाहिँ म यहाँ रेडी गरेर पठाउँदैछु।
जान्छु, नेट चाहिँ बन्द गर्छु, तपाईँले बाटोमा कहाँ पुग्यो भनेर हेर्नु पऱ्यो भने मलाई फोन गर्ने।
ए ल ल हुन्छ, हवस् त भाइ, हस्। ल एकजना भाइले चाहिँ मलाई अस्तिदेखि ड्रागन फ्रुटको बिरुवा चाहियो पठाइदिनु भनेर गरिराख्नु भएको थियो, अनि आज चाहिँ मैले उहाँलाई चाहिँ पठाइदिएँ। ल साथीहरू, अघि चाहिँ मैले यहाँ फुलको बिरुवा लिएँ, अनि अहिले चाहिँ म यहाँ रोप्दैछु, धमाधम रोप्दैछु। म त रोप्दैछु होइन, यहाँ म चाहिँ रोप्दैछु होइन, यहाँ सागर सर रोप्नु हुँदैछ,
रोप्ने कार्यक्रम।
सागर सर रोप्नु हुँदैछ। यहाँ चाहिँ माटो बनाउने ठाउँ भुइँमा भएन नि, यहाँ माटो थुपारेको थियो, त्यहीँदेखि यता लाउँदै रोप्नु हुँदैछ। माटो चाहिँ यहाँ छ हाम्रो, यहाँ एभोकाडोको फेदमा हाम्रो चाहिँ एभोकाडो पनि छ है साथीहरू। एभोकाडो नि फलिरहेछ, फल्नु त धेरै फलेको थियो, अडिएन तर उता उता छ, कहिले हो खाने बेला हुने। सागर सर चाहिँ माटो लाउनु हुँदैछ यसरी, यसरी अलिकति माटो लाएर
माटो अनि ड्याममा लगाउने।
मल अलिकति लाउनु हुँदैछ, कम्पोस्ट मल लाउनु भयो अनि माटो। अनि साथीहरू तपाईँहरू पनि यो गमलामा चाहिँ फुल रोप्नु हुँदैछ भने
यो कम्पोस्ट यहाँबाट अलिअलि लगाइदियो।
यो धेरै गाड्नुभयो भने चाहिँ मजाले यता यता हाँगा हान्छ अरे, हामीलाई चाहिँ किन्ने ठाउँमा भनेको। अब यो माथिसम्म देखाएर रोप्नुभयो भने चाहिँ हाँगाहरू त्यति हान्दैन अरे, हाँगा त्यति झ्याप्प हुँदैन अरे। अनि यो तलसम्म गाड्नुपर्छ अरे, अनि हाँगाहरू धेरै आउँछ अरे, यो फुलको मजाले फुल्छ अरे, झ्याम्म भएर झ्याम्टिन्छ अरे भन्दै थियो फुल नर्सरीवालीले।
झ्याममा हुन्छ क्या, झ्याम्टी चाहिँ।
यहाँ फेरि एकजना भाइ नि यो ड्रागन फ्रुटको बिरुवा लिन आउँछु, 5 बजे पछाडि आउँछु भन्दै थियो, आउनुहुन्छ होला। हेलो साथीहरू, ल मैले चाहिँ फुलहरू पनि रोपिसकेँ है, यहाँनिर राखिराखेको छु। मलाई चाहिँ रुघा लाग्दैछ अलिअलि, त्यही भएर मैले चाहिँ मास्क लगाइराखेको। मेरो फुलहरू चाहिँ यहाँ राखिसकेँ। ल साथीहरू, मैले चाहिँ फुल अघि बिहान लिएको थिएँ है, अनि बिहान लिएर अहिले चाहिँ रोपेँ बेलुकातिर, यहाँ रोपेर यति राखिसकेँ। अब यो चाहिँ म एक दुई दिन चाहिँ यता राख्छु, अनि अलिक पछि कहाँ कहाँ राख्नुपर्ने हो त्यहाँ त्यहाँ लगेर राख्छु, गमलाहरू लगेर है, लगेर राखेको म देखाउँछु नि तपाईँहरूलाई नि। उहाँ सागर सर चाहिँ एक दुईवटा फुलहरू रोप्नु बाँकी छ, रोप्नु हुँदैछ, माथि बसेर रोप्नु हुँदैछ। अनि मैले सबै गमलाहरू चाहिँ यहाँनिर राखेको छु, फुलहरू सारेर एक दुईवटा यता पनि लिएर राखेको छु। यता नि यस्तो छ मेरो फुलहरू। यो चाहिँ मैले यहाँ राखेको, अब यहाँ पनि सारिदिनु पऱ्यो भनेर ठुलो गमला बोक्नु सकिँदैन। अनि कति त्यति लानुभएको?
यति भए भइहाल्छ, छिमेकीलाई पनि दिन्छु होइन।
ए हजुर, केमा कौसीमा रोप्नु हुने कि कहाँ?
यो छ नि पानीको जार, त्यसमा रोप्ने क्या।
हजुर। ए उहाँ भाइ चाहिँ ल ड्रागन फ्रुटको बिरुवा लिनु आउनुभएको थियो, लिएर जानुभयो। अनि यहाँ चाहिँ मेरो सेना बहिनीहरू आज फ्राइडे रे, अनि स्कुलदेखि आउने बित्तिकै बाहिर निस्किरहेछ, होमवर्क नगरिकन।
तपाईँले एच मात्र भन्नुभयो।
के हो याच भन्ने त?
लेटर एच I O त्यस्तो अब चाहिँ टु
के खेल हो यो चाहिँ?
यो लेटर र जो लेटर भन्नुहुन्छ, हाम्रो नाममा त्यो लेटर छ भने हामी उफ्रिन पाउँछौँ, अनि जसले मलाई छुन्छ त्यो
अनि छोरा, अनि तिमीलाई घर बसेर खुट्टा दुख्यो भन्छ भने त उफ्रे उफ्रे छौ त, हो र? हाम्रो निनिसा चाहिँ त्यहाँ गाडीमा कुद्दैछ। निनिसा नो नो भनेको के भन्नुभएको? दिदी र निनिसा चाहिँ त्यहाँ कुद्नुहुँदैछ, केटाकेटी त्यहाँ खेल्दैछ।
यस्तो गर्न पाउँदैन। त्यसो पाउँदैन, यस्तो मात्र पाउँछ। बुझ्यो?
दुईजना को अग्लो छ? काश्यपी अग्लो छ हो? काश्यपी अग्लो छ हो तपाईँभन्दा?
म हेर्छु, 1।
कति सिकुरी हो काश्यपी त।
त्यसो भए हाम्रो 1 चाहिँ यहाँ हुन्छ।
सुम्ने फुपू मासु दिनु त अलिकति काश्यपीलाई। काश्यपी मासु मागो त अलिकति सुम्नीलाई यता यता लाउनु।
1 यसरी 1 भयो। ए 1 उनीहरूको जम्प होइन, म त्यसरी त्यस्तो यो एउटा जम्प भयो, दुईटा हुन्छ, तिनटा हुन्छ क्या।
ल यहाँ चाहिँ केटाकेटी खेल्दैछ। सागर सर सक्नुभयो? ल अहिले चाहिँ हाम्रो सागर सरले पनि सक्यो। हाम्रो फुल चाहिँ यस्तो भयो यहाँ सबै। अब यो चाहिँ म पछि अगाडि लगेर लहरे मजाले राख्छु।
यता आउनुपर्ने छ, हामी तल पो पुगेछ।
ए त्यता भाइको यो स्कुटी त म अघि त्यहाँ तल अघि झरेको देखिरहेको थिएँ। हेलो,
छैन होला, यो सुधार भयो होइन। यता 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 चार रहेछ।
के जमिनमै खेतीमै गर्ने हो भाइहरू?
हजुर, त्यसै 40 फिटको लम्बाइ छ, 10 फिट बाई 40 फिटको छ।
ए ए अँ
अनि त्यसमा चाहिँ हामीले पोल पनि बनाइसक्यो घरमा 5वटा,
5वटा।
ए घर छतमा कि भुइँमै?
भुइँमै रोप्ने हो।
ए ए
हामी चाहिँ खास यता बुङ्गमती हो, त्यो चुनिखेलको तल्लोपट्टि।
ए अँ अँ
यो यस्तो छ भाइ, यो कुयो यो मरो भनेर यो नफेक्नु नि फेरि, यो त कुहिन्छ नै क्या, यो त उसको छाला बोक्रा।
त्यो अस्ति काटेको कि काटी पठाउँदा पनि हुन्छ बाहिरको बोक्रा?
हजुर, यो काटेर रोप्ने हो।
यो चाहिँ यत्रै रोप्नुहोस् होइन, यो चाहिँ काट्ने होइन, यो ठुलो लामो चाहिँ काट्नु दुईवटा बनाउँदा हुन्छ,
हजुर
त्यो मुनि त्यतिकै रोप्ने हो सागर, नकाट्नु पर्दैन?
त्यो आवश्यक अनुसार पर्दैन। तपाईँले यो यति यति काट्नुहोस् होइन, अनि यो कुहिन्छ, यो कुह्यो भने फेरि तपाईँले मऱ्यो भने नफेक्नु।
हजुर
यो मेन चाहिँ यो नसा हो कि, यो नसा मर्नु भएन होइन।
हजुर, त्यतिकै गर्दा पनि हुन्छ नि।
यो यति यति गाड्नुहोस् न तपाईँले, यति यति गाड्नु।
हजुर
बिरुवामै रोप्दा चाहिँ धेर मल चाहिँ नलाउनु है फेरि,
बिरुवा मेरो अहिले मल नलाउनुहोस् होइन, त्यति माग्नु होइन, अलि यता अन्त यो गाड्ने ठाउँ चाहिँ माटो मात्रै लाउनुहोस्।
अलिअलि मात्रै। अँ।
यो मलहरू भेट्यो भने कुहिन्छ के, अनि यो कुह्यो भने नफेक्नु नि फेरि, यो त्यति माथि कुहेर गयो भने पनि यो नसा जाग्छ के त्यस्तो।
हजुर, हुन्छ, पाउँछ।
फेरि अहिले यो मर्ने रोगहरू आएको छ भाइ, यस्तोहरू आएको छ होइन, यो केही पनि हुँदैन।
ल साथीहरू, योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले मेरोमा ड्रागन फ्रुटको बिरुवा फ्रीमा छ लानुहोस् भनेर बनाएको थिएँ हैन। अझै पनि बाँकी छ मेरोमा ड्रागन फ्रुटको बिरुवा फ्रीमा लानुहोस् भनेर बनाएको थिएँ। अनि अघि पनि हेर्नुभयो होला, दुईजना भाइ चाहिँ लिनु आउनुभएको थियो, उहाँहरूले चाहिँ लिएर जानुभयो। अनि एकजना भाइलाई चाहिँ मैले पठाइदिएको थिएँ। अनि जुन त्यो लास्टमा लिनु आउनुभएको थियो दुईजना भाइहरू, उहाँहरू चाहिँ अलिकति धेरै नै लाएर खेती जस्तै नै गर्नु लाग्नु भएको रहेछ। त्यही भएर उहाँहरूलाई चाहिँ बिरुवा धेरै चाहिएको रहेछ, अरू ठाउँबाट पनि लिएर जानुभएको छ अरे। अनि मेरोमा पनि भिडियो हेरेर भाइले चाहिँ बिरुवा पाउँछ भनेर आउनुभएको रहेछ। अनि उहाँ भाइहरूलाई चाहिँ धेरै चाहिएको रहेछ है। मैले काटेर राखेको पहिलाको बिरुवाहरू पनि सबै लानुभयो। अनि अलिअलि पनि हुन्छ छ मेरोमा भनेको थिएँ। अनि त्यो बिरुवा चाहिँ अहिले म एक दुई दिनपछि लिनु आउँछु, मलाई नि दिनुहोस् न दिदी, अरूलाई नदिनुहोस् भन्नुभएको छ है भाइले। अनि अलिअलि भएको बिरुवा पनि उहाँ भाइ नै लिनु आउनुहुने रे एक दुई दिनपछि कोहीले आउनुहुन्छ। र अब चाहिँ मेरोमा ड्रागन फ्रुटको बिरुवा छैन भन्न चाहन्छु मेरो युट्युबको साथीहरूलाई। जसले मेरो भिडियो पहिला हेर्नुभएको थियो र जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई है, अब चाहिँ मेरोमा ड्रागन फ्रुटको बिरुवा सकियो भन्न चाहन्छु है त। जुन लास्टमा आउनुभएको थियो दुईजना भाइहरू, उहाँहरूलाई चाहिँ धेरै चाहिएको रहेछ, अलिक धेरै बारीमा नि खेती जस्तै गर्नु लाग्नु भएको रहेछ। त्यही भएर मैले काटेर राखेको बिरुवाहरू पनि सबै लानुभयो। अनि अलिअलि बाँकी हुने बिरुवा पनि सबै लानुभयो। त्यही भएर अनि अब चाहिँ मेरोमा ड्रागन फ्रुटको बिरुवा छैन, सकियो भन्न चाहे मेरो युट्युब फ्यामिलीहरूलाई है त साथीहरू। र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई एक सब्सक्राइब गरेर माया गरिदिनु होला। र आजलाई चाहिँ भिडियो यति नै। See you next video, bye bye साथीहरू।